त्यसको हात खुट्टा काट, त्यसको हात खुट्टा भाँच अनि फ्याल्दै बलात्कारीलाई गरेर सराद। मेरो आसमा त पानी नहाल्नु, म मर्छु होला छोरा घर व्यवहार सम्हाल्नु, म मर्छु होला छोरा घर व्यवहार सम्हाल्नु। बुवा, मेरो बिरामी दिदी अनि मेरो भाइ अनि तालको किनारमा झिर पोलिरहेकी आमा अनि यो समाजको लागि मैले के गर्नु छ। आमा सम्झाउँथिन्, छोरा नबिग्री त जिम्मेवारी छ कानमा, बिरामी बाउ खाटमा, एउटी आमाको कमाइमा गाह्रो छ नि बाँच्न, बहिनीको हात माग्न कति केटा आइसके तर दाइजोको लाजमा बिहे भएको छैन खासमा। नगरपालिका यताउति भइरहेको हुन्छ, त्यही पनि I'm with her होइन, सकेसम्म I just try to help her learn to live a life. अब सायद अहिले यस्तो छ, को गरिबको धनी भनी सोध्दैन भातले अनि निद्रा दिने खाटले, किनकि अन्धकार छैन मेरो साथ अनि दर्दनाक हुन्छ यहाँ अपराध, बढिरहेको बलात्कार छिन छिनमा कानुनी बिकाउँछ सजिलै किन्न, मेहनतको ठेला यी कलिला हत्केला, घरको नाजुक स्थिति अनि दुःखको यो बेलामा।
नमस्कार, लाइटनेपाल.कममा म शीतल भेट बस्यालको स्वागत छ। दर्शकवृन्द, आज हामी रमणीय स्थल पोखरा आएका छौँ। पोखरामा अवस्थित फेवातालको किनारबाट फेवाताललाई पृष्ठभूमि बनाउँदै हामी प्रस्तुत भइरहेका छौँ। आज हामीले फेवातालको किनारबाट एकजना नयाँ प्रतिभालाई प्रस्फुटित गराउने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, केही महिना अगाडि म फेवातालको किनारमा रहेको फुड ट्र्याकमा हिँड्दै गर्दा एकजना भाइले चिया बेचिरहेको देखेँ। उनीले बेचिरहेको चिया, एक कप चिया मैले पनि पिएँ। चिया पिउँदै गर्दा भाइसँग कुराकानी भयो। भाइले बिहानमा कलेज पढ्ने र बेलुकीमा फुड ट्र्याकमै बसेर झिर पोलिरहेकी आमालाई सहयोग गर्दै चिया बेच्ने कुरा पनि जानकारी गराए। भाइको परिवारमा भाइको बुवा, आमा, दिदी, भाइ र आफू रहेछन्। बुवा अलिक बिरामी हुनुहुँदो रहेछ, दिदी पनि बिरामी हुनुहुन्छ भन्दै थिए भाइले। भाइसँग र्याप लेख्न सक्ने र गाउन सक्ने क्षमता रहेछ। दर्शकवृन्द, पछिल्लो समय नेपालमा गाइने र्याप गीत र र्याप गाउनेहरूले अशिष्ट, अभद्र र उच्छृङ्खल शब्दहरूको प्रयोग गरेको केही मात्रामा पाउने गरिन्छ। त्यसैले आम नागरिकले बुझ्ने र्याप गीत अलिक फरक छ। मतलब र्याप गीतलाई सोच्ने तरिका पनि फरक छ। तर भाइले लेखेका र्याप गीतमा त्यस्तो पाइँदैन। भाइले लेखेको र्याप गीत, गाएको र्याप गीतमा समाजलाई सन्देश दिने खालका शब्दहरू पाउन सकिन्छ। समाज कसरी बन्न सक्छ? मानिसले गलत काम गर्नु हुँदैन र देशमा भइरहेको विकृति विसङ्गतिहरूलाई पनि शब्द शब्द मार्फत उनले केलाएका छन्। पोखराको फेवातालको किनारमा झिर पोलिरहेकी आमा, बिरामी बाबु, दिदी, भाइसँगै साँझ पख चिया बेच्ने किशोरले पोखरामा जन्मन पाउनु आफूलाई एकदमै भाग्यमानी ठान्दछन्।
मम्मीले चाहिँ झिर पोल्नुहुन्छ अनि बुवा चाहिँ बिरामी हुनुहुन्छ, that's why पसलमा बसिराख्नुपर्छ, दबाई खाइराख्नु भएको। मेरो एउटा भाइ एउटा दिदी अनि म माइलो हो। सबै मनोरम दृश्यले भरिएको पोखरामा जन्म नपाउँदा म एकदम गर्व गर्छु।
विभिन्न दुःख कष्टहरू सेयर गर्दै बुवा आमा बिरामी भएको, आफूले चाहेका कुराहरू सबै पुरा नहुन सक्छन्, दुःख कष्ट पर्न सक्छ, तर परिस्थितिलाई अँगाल्न पनि त सिक्नुपर्छ भनेर आफैले आफैलाई कति राम्रोसँग स्पष्टसँग बुझाउने र बुझ्ने प्रयास गर्छन् भाइ किशोर।
कति बेला चाहिँ थर्स हुन्छ, अब सायद भइदिएको भए होइन, I could be there. आज मान्छेहरू जुन ठाउँमा बस्छन् त्यो ठाउँमा I could be there, but अब परिस्थितिलाई अँगाल्न सिक्नुपर्छ भन्छु म चाहिँ।
किशोरले सामाजिक परिवेश अनुसार आफूले र्याप गीत लेख्ने र देशको समसामयिक परिस्थिति, समाजमा घटेका घटनाहरू र यमबुद्धले गाउनुभएका विभिन्न खालका र्याप गीतहरूबाट आफू प्रभावित भएको र मानिसलाई सकारात्मक प्रभाव पार्ने खालको र्याप गीतहरू लेख्दा आफूलाई आनन्द लाग्ने कुरा पनि बताउँछन्।
फर्स्टली त अब यो परिवेश, यो समाजको हुन्छ नि जुन चाहिँ एक्सन्सहरू भइरहेछ होइन, त्यसले नै इन्सपायर गर्यो। अब सेकेन्डली चाहिँ The one जसले इन्सपायर गर्यो अब यमबुद्ध होइन, to whom I listen the most. अनि अब हुनुहुन्छ धेरै आर्टिस्टहरू हुनुहुन्छ, नाम लिएर पनि सकिँदैन। I listen to them अनि माइन्ड मेकअप हुन्छ। I listen to MC Flow अनि युनिक पोइट। म त्यस्तै अलिकति कन्टेन्ट राम्रो लेख्ने अनि मान्छेहरूलाई इन्सपायर गर्ने मान्छेहरू नै ऱ्याप नै रुचाउँछु। अनि यमबुद्ध त भइहाल्नु भयो होइन, is not more, but उहाँको गीतहरू चाहिँ अझै पनि म सुन्छु।
देशको समसामयिक परिस्थितिलाई मध्यनजर गर्दै देशमा पछिल्लो समय घटिरहेको बलात्कारको घटनाहरूसँग जोडिएर केही शब्दहरू कोरेका रहेछन् अनि ती शब्दहरूलाई ऱ्यापमा गाएर यसरी सुनाए भाइ किशोरले।
यो फर्स्ट चाहिँ it's about rape होइन, जुन चाहिँ बलात्कार अहिले पछिल्लो समयमा घटनाहरू धेरै घट्यो, अब खण्डै मचियो होइन। It's very के भन्ने डिजिजै जस्तो भइसकेको छ। त्यही भएर चाहिँ I was compelled to carry the pen होइन, लेख्न बाध्य नै भइयो होइन। ओके, अन्धकार छैन मेरो साथ अनि दर्दनाक हुन्छ यहाँ अपराध, त्यसैले खबरदार गर्नेलाई बलात्कार छाडिन्न यहाँ, छाडिन्न यहाँ। हुन्न थाहा छ कुनै पनि चमत्कार, पीडित नभएसम्म नेताकै परिवार, बरु उठौँ हामी आफै गरौँ आँट भएर एकसाथ, त्यसको हात खुट्टा काट, त्यसको हात खुट्टा भाँच अनि फ्याल्दै बलात्कारीलाई गरेर सराद, रेटिदे त्यसको लिङ्ग आर पार बनाएर छाडिदे जिउँदो लास, अनि बल्ल हुन्छ नारीको जित त्यसको हार, बल्ल हुन्छ नारीको जित त्यसको हार। बढिरहेको बलात्कार छिन छिनमा, बढिरहेको बलात्कार छिन छिनमा, कानुनी बिकाउँछ सजिलै किन्न, निस्किन्छ पसेर फेरि दुई दिनमा, निस्किन्छ पसेर फेरि दुई दिनमा। Stop to rape, stop to say, stop to blame and try to save, 'cause life is no game, oh life is no game, so stop to rape. न्यायको खोजीमा हामी धेरै कुर्यौँ, समय बित्दै गयो मानवता नि पुर्यो, सम्झिँदा ती बलात्कृत छोरी मार्दिन मन लाग्छ झुन्डाएर डोरी, यस्तो तोरी संस्कार, यस्तो तोरी सरकार, अनि कसरी बढ्दैन भन बलात्कार, अनि कसरी बढ्दैन भन बलात्कार। यो प्रसङ्ग आइरहेको थियो निर्मला पन्तको, अनि यहाँ भर्खरै अस्ति भर्खरै यहाँ पुम्दीमा हुँदाखेरि होइन, it was like धेरै कन्ट्रोभर्सीहरू हुँदाखेरि
पोखराको फेबतालको किनारमा झिर पोलिरहँदा, चिया बेचिरहँदा पनि सुख रहेनछ भाइलाई। फुड ट्र्याकमा चिया बेचिरहँदा नगरपालिकाले आएर दुःख दिने, धपाउने गरेका कुराहरू उहाँले सुनाउनुहुन्छ। सँगै भाइले हामीसँग कुरा गर्दा यतिसम्म पनि भन्नुभयो कि नगरपालिकाका सम्बन्धित व्यक्तिहरू आएर लखेट्दै गर्दा मम्मी बुवाले बाबु नानीहरूलाई पढाउनु पर्यो, गाह्रो छ, चिया नबेची झिर नपोली कसरी गुजारा चल्ला र हजुर भन्दा हामीलाई सोधेर जन्माएका थियौ बच्चा बच्ची भन्दै गाली गरेको कुराहरू दुःख मान्दै सुनाइरहेका थिए किशोर भाइले।
It's damn complicated होइन, नगरपालिका यताउति भइरहेको हुन्छ, त्यही पनि आम विथ हर होइन, सकेसम्म I just try to help her. अब अलिकति त आफूलाई it's damn hurting होइन।
आज यस्तो अवस्था छ, अहिले यस्तो अवस्था छ, दुःख गरेको छु, अप्ठ्यारो सहेको छु, मेरो बुवा आमाको सपना पुरा गर्ने लक्ष्य लिएको छु। अनि सधैँ यस्तो त हुँदैन होला, अहिले यस्तो छ, तर भोलि पक्कै पनि केही राम्रो हुनेछ। मैले सङ्घर्ष गर्नेछु, धेरै सङ्घर्ष गरेर समाजमा केही राम्रो काम गर्नेछु। मेरो जीवनकथा, मैले गरेका दुःख कष्ट र मैले आफ्नो प्रतिभा र क्षमताबाट अगाडि बढेर समाजमा मेरो जीवनकथा एउटा स्टोरी बन्नेछ र एउटा प्रेरणाको कथा बन्नेछ। एक दिन अवश्य मेरो कथाले मानिसलाई सकारात्मक सोच पैदा गर्न बाध्य बनाउनेछ भन्दै भाइ यसरी आफ्ना कुरा राख्नुहुन्छ।
आम राइटिङ अ स्टोरी होइन, जुन स्टोरी चाहिँ अहिले चाहिँ दुःख छ, तर आफ्टर हुन्छ नि त्यो पार गरेर गएपछि I will be the one होइन, जसको स्टोरी चाहिँ मान्छेहरूले पढ्दा they will be inspire obviously भन्ने कुरा चाहिँ म सोच्छु। अब त्यही दुःखलाई नै पानामा कोर्ने हो अब। अनि बिसाइड that अब दुःख गर्नुपर्छ होइन, and that's how we gonna learn to live a life. अब सायद अहिले यस्तो छ, and after this one I will get.
अवश्य नै I will try my 100% होइन। अब आफ्नो बुवा आमालाई yeah I give my 100% on my every work होइन, जुन चाहिँ मैले गर्छु त्यसमा चाहिँ 100% दिएर I will make them in the top. प्राय समय चाहिँ म अब त्यस्तो गर्दाखेरि भित्रभित्र बाहिर अलिकति लजाए पनि अरू समथिङ हुन्छ नि, अब आफ्नै उमेरकोहरू घुमिरहेको हुन्छ होइन, they are just roaming around हुन्छ। अब आफूसँग नभएको नि होइन, that talent is here होइन।
जातीय विभेदको बारेमा र्याप गीत लेखेका रहेछन्। सुनाउनुभन्दा अगाडि अनर्थ नसोच्नुहोला, अझै पनि समाजमा गाउँमा केही न केही तरिकाले जातीय विभेद छ। यसले गर्दा मनमा घोच्ने गर्छ, मनभित्र दुखेको हुन्छ, बाहिर देखाउने नदेखाउने आफ्नो कुरा छ, तर जातीय विभेद गर्नु हुँदैन। यो शताब्दीमा आएर पनि जातीय विभेद गर्नु एकदमै दुखद कुरा हो भन्दै भाइ यसरी आफ्ना कुरा राख्नुहुन्छ।
The religion or the caste which I belong होइन, अब त्यहीमा एउटा छ। अब इट्स अब त्यसलाई नराम्ररी नलिउँ होइन, it's about just for the awareness होइन। मान्छे दैवले बनाए मान्छे तर बाँडिदिए आफैले आफैमा जातले, को गरिबको धनी भनी सोध्दैन भातले, अनि निद्रा दिने खाटले, किनकि दुवै हातले मेहनत नगरे हुँदैन चाट्ने, यो कुन जातको लास भनी सोध्दैन घाटले, किनकि हुँदैन लासले प्रक्रिया यो ढाँट्ने, बाँचुन्जेल हेला मरे मैनबत्ती बाल्ने, यस्तै छ समाज मानवतालाई नै मार्ने, बाँचुन्जेल हेला मरे मैनबत्ती बाल्ने। यत्रो अगाडि आइसक्यो, 21st century we have moved on, but somewhere else we find it. किनभने त्यतिखेर जस्तो चित्त कतै पनि दुख्दैन, because we are on the 21st century. हाम्रो सोसाइटी हो, it's the damn true, but we have to face it sometime because of the lower caste and discriminations. It's the one who have felt होइन, फेल्ट is Assam. उहाँले सोचिसक्नुभयो, बुझिसक्नुभयो, तर जो जसले बुझ्नु भएको छैन होइन, सुनेर बुझिदिनुहोस् भन्ने कुरा।
समाजमा कुलतमा फँसेकाहरूलाई कुलतमा लाग्नु हुँदैन, कुलतमा फस्दा यस्तो हुन्छ, दुर्व्यसन सम्बन्धीको बारेमा पनि उनी र्याप गीत लेखेका रहेछन्। सँगै उनले केही आफ्ना र केही सामाजिक परिस्थितिलाई मध्यनजर गर्दै पनि र्याप गीत लेखेको कुरा बताउँछन् र र्याप सुनाउँछन्।
चुरोटहरू खानुहुन्छ होइन, कुलत बाटो लाग्नु भएको छ उहाँहरूको लागि होइन। It's even for my best friend है, जो चाहिँ अब टुगेदर होइन, बच्चैदेखि हामी साथ थियौँ, तर बिचमा गएर he was just stuck into the हुन्छ नि addictness. That's why I have wrote this song होइन। अब परिवारको परिवेशलाई धरी जोडेर लेखेका गीत। नयाँ संसार वातावरण बेग्लै, सबै साथ हुँदा पनि जिउनुपर्छ एक्लै, गाइस टाढा मबाट भुइँ नटेक्दै, डन बन्छु भन्तिस यार त त लेखै राज गर्छु भन्तिस, लेक साइडमा एक्लै, सपना तेरो ठुलो थियो थिस भाग्य मानी, तर कुलतमा फसिस खै जानी नजानी, सधैँ जक्सन नै जाँदै सधैँ सिक्का नै तान्ने, आफै जान्थिस् कि तँलाई के कसले ताने, के लाग्यो तेरो बानी। आमा सम्झाउँथिन् छोरा नबिग्री त जिम्मेवारी छ कानमा, बिरामी बाउ खाटमा, एउटी आमाको कमाइमा गाह्रो छ नि बाँच्न, बहिनीको हात माग्न कति केटा आइसके तर दाइजोको लाजमा बिहे भएको छैन खासमा, मेरो आसमा त पानी नहाल्नु, म मर्छु होला छोरा घर व्यवहार सम्हाल्नु, म मर्छु होला छोरा घर व्यवहार सम्हाल्नु। I was influenced and अब केही कति कुराहरू पर्छ पनि।
र्याप गीतमा सामाजिक यथार्थ र आफूले भोगेका जीवनका केही यथार्थहरू र शब्दहरू राम्रोसँग प्रस्तुत गर्न सकिने कुरालाई मान्यता दिनुहुन्छ किशोर।
अब यो चाहिँ यस्तो क्लियर शब्दको चाहिँ मिश्रण होइन, जसले चाहिँ आफ्नो भावनाहरूलाई बढी नै व्यक्त गर्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ आफ्नो वेबाट होइन। अब यो चाहिँ वर्डमा एकदम ब्युटिफुल्ली प्रेजेन्ट गर्ने जे छ वास्तविकता होइन, त्यसरी चाहिँ लिन्छु।
कस्तो कस्तो परिस्थितिमा गीत लेख्ने गर्नुहुन्छ भनेर मैले सोद्धा उनी भन्छन्, लेखकको कलम परिस्थिति अनुसार जता पनि त चल्न सक्छ।
अब यो लेखकको कलम हो होइन, जेमा पनि चलिहाल्छ भने जस्तै हो।
दर्शकवृन्द, समाजमा यस्ता क्षमता र प्रतिभाहरू प्रशस्त छन्। हामीले त्यस्ता प्रतिभावान व्यक्ति र क्षमतावान व्यक्तिलाई प्रस्फुटित गरायौँ भने समाजलाई र देशलाई केही न केही तरिकाले सकारात्मक परिवर्तन गर्नको लागि मद्दत गर्नेछ। समाजमा रहेका विभिन्न व्यक्तिहरूलाई यस्ता गीत सङ्गीतले सकारात्मक सोच पैदा गर्न बाध्य गराउनेछ, किनकि गीत सङ्गीतप्रति पछिल्लो समयमा विकृति आइरहँदा किशोर भाइले लेखेका यस्ता ऱ्याप गीतले ऱ्याप गीतमा पनि समाजको यथार्थ बोलिएको हुन्छ, दुःख पीडाहरू बोलिएको हुन्छ। ऱ्याप गीतलाई पनि हामीले समाजलाई सकारात्मक दिशातिर लैजाने बाटोहरू खोज्ने र गलत र सही कुरा यस्तो हो भनेर सन्देशमूलक तरिकाले गाउन सकिन्छ र लेख्न सकिन्छ भन्ने उदाहरण किशोर भाइ बनेका छन्। दर्शकवृन्द, भाइले गाएका र लेखेका गीतहरू सुनिसकेपछि, भाइका विचारहरू सुनिसकेपछि र हेरिसकेपछि यहाँलाई कस्तो लाग्यो? हाम्रो लागि सुझाव, सल्लाह अनि प्रतिक्रिया दिनुहोला।
नयाँ नयाँ कुराहरू प्रेजेन्ट गरिराख्नु भएको छ दाईहरूले होइन। It might change your life, it might inspire you, motivate you होइन। नयाँ ट्यालेन्टहरू हेरिराख्नुहोस्, रमाइराख्नुहोस्। धन्यवाद।
दर्शकवृन्द, यहाँहरूले देखिसक्नु भएको छ यो क्षमता, यो प्रतिभा हामीलाई एकदम आनन्द लाग्छ र उनले ऱ्यापमा जुन कुरा भनिरहेका छन्, पछिल्लो समय विभिन्न खालको ऱ्यापहरू आइरहँदाखेरि यस्तो ऱ्याप जसले समाजलाई बदल्न सक्छ, परिवर्तन गर्न सक्छ, त्यसबाट सिकेर मान्छेले अगाडि बढ्न सक्छ भन्ने खालको पाठ सिकाउन सक्ने क्षमता, त्यस्तो कोर्न सक्ने, सिर्जना लेख्न सक्ने क्षमता भएको भाइसँगको आजको यो कुराकानी, उनको आमाले यही नजिकै फेवातालको किनारमा झिर पोल्नुहुन्छ, उनीसँग सिर्जना गर्न सक्ने क्षमता छ र गाउन सक्ने क्षमता छ। उनको यो प्रस्तुति हेरिसकेपछि यहाँलाई राम्रो लाग्यो भने उनलाई हरेक ठाउँबाट सहयोग गर्न चाहनुभयो भने पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। सँगै यो हेरिसकेपछि lightnepal.com लाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै पोखराको यो रमाइलो दृश्य पृष्ठभूमिमा फेवाताल देखाउँदै आजको यो कार्यक्रममा मेरो प्यारो भाइ किशोर भाइको यो प्रस्तुतिलाई धेरै धेरै धन्यवाद दिँदै अन्तिममा भाइले केही भन्न चाहनुहुन्छ?
It was a nice time with our Sheetal दाई होइन। ड्यु टु our दाई होइन, it has become possible, so I wanna thank him. उहाँको एउटा गीत सुनाएर चाहिँ म चाहिँ उस गर्न चाहन्छु।
ए, मेरो आफ्नै गीत?
हजुर,
ओके ल, प्लिज।
बिग्रियो भने माफ गरिदिनु होला होइन। I'm not a professional but try to है।
Okay, thank you. Okay okay,
बिचैमा छोडेर मलाई एक्लै पारेर हो गयो बैगुनी। धन्यवाद यो मेरो कार्यक्रम हेरिदिनु भएकोमा म धेरै खुसी भएँ। अनि यहाँ म जस्तो धेरै छन् होइन, कला भएर पनि दुःख पाउने अनि दुःख पाएर पनि कलालाई प्रस्तुत गर्ने, उहाँहरूलाई सपोर्ट गरिराख्नु होला। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। मेरो भाइ मसँगै हुनुहुन्छ। यो मैले 3 वर्ष अगाडि रेकर्ड गरेको गीत बिचैमा छोडेर मेरो यो नाफाको जिन्दगी एल्बमबाट थियो। र भाइ पछिल्लो समय मसँग धेरै अपडेट हुनुहुन्छ र भाइको बारेमा म बुझ्छु। उहाँको मम्मीले झिर पोलिरहेको ठाउँमा म धेरै पटक पुगेको छु र पोखरा त्यसै पनि रमाइलो छ। क्षमतावान धेरै व्यक्तिहरू पोखरेलीहरू यहाँ पाउन सकिन्छ। यो रमाइलो कुराकानीसँगै आजको यो कार्यक्रमबाट यहाँहरूको शीतल भेट बस्याल पनि बिदा हुन्छ। नमस्कार।